नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। साथीहरू, एप्पलले हालै गरेको चमत्कारलाई लिएर आजको यो भिडियो मैले बनाउन गइरहेको छु, किनभने यस प्रकारले आजभन्दा पहिले एप्पलले कहिले पनि प्रोडक्टहरूलाई यसरी लन्च गरेको थिएन। मार्च 25 को इभेन्ट हुनु अगाडि नै एप्पलले यो हप्ता चाहिँ आफ्नो प्रोडक्टहरू लन्च गर्दै गएको छ। जस्तो कि सोमबार यहाँहरूले देख्नुभयो, मैले पछिल्लो भिडियोमा बताएको थिएँ, आइप्याड एयर 3 र आइप्याड मिनीको फिफ्थ भर्जन, सेभेन्थ जेनेरेसनको यो आइप्याड मिनी लन्च गरेको थियो। त्यसै गरी ट्युजडे एप्पलले आफ्नो वेबसाइटमा आइम्याक 4K र 5K लाई चाहिँ लन्च गरेको छ र तेस्रो दिन वेडनेसडे यहाँहरूले देख्न सक्नुहुन्छ एप्पलको आधिकारिक वेबसाइटमा गएर एयरपोर्टको तीनवटा भेरिएन्ट निकालेको छ। यो हिसाबले हेर्ने हो भने मार्च 25 अगावै जति पनि प्रोडक्टहरू छन् सबै लन्च गर्ने हो कि भन्ने जिज्ञासा सबैलाई रहेको छ, किन भन्दा पछिल्लो यो 2-3 दिनमा लगातार आफ्नो प्रोडक्टहरूलाई लन्च गरिरहेको छ। साथीहरू, एप्पलको लन्चबारे अन्य जानकारीहरू पाउनका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला, किनकि यसबारे जानकारीहरू आउन साथ म तपाईँहरू समक्ष सेयर गर्ने कोसिस गर्नेछु र अर्को भिडियोमा यस्तै जानकारीहरू लिएर आउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र अब कुरा गरौँ इभेन्ट पूर्वको तेस्रो दिनसम्मको प्रोडक्ट लन्चबारे। पहिलो दिन एप्पलले आइप्याड एयरको मोडेल 3 र आइप्याड मिनी फिफ्थ जेनेरेसन र दोस्रो दिन आइम्याकको 21.5 इन्चीको 4K र आइम्याक्स 27 इन्चको यो 5K मा चाहिँ लन्च गरेको छ। यहाँहरूले एप्पलको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र तेस्रो दिन एप्पलले एयरपोर्ट्सको तीनवटा भेरिएन्टलाई लन्च गरेको छ, जुन रहेको छ पहिलो डिभाइस वायरलेस चार्जिङ केस। यसको सहायताले तपाईसँग भएको पुरानो एयरपोर्ट्सलाई वायरलेसली चार्जिङ गर्न सक्नुहुन्छ। र दोस्रो डिभाइस रहेको छ एयरपोर्टको फर्स्ट जेनेरेसनको अपग्रेड भर्जन, यो चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्दैन भने तेस्रो डिभाइस रहेको छ वायरलेस चार्जिङ सपोर्ट सहितको तपाईँले एयरपोर्ट्स पाउन सक्नुहुन्छ। यस प्रोडक्टहरूको प्राइसको बारेमा कुरा गर्दा क्रमशः वायरलेस चार्जिङ केस अमेरिकामा यसको प्राइस रहेको छ $79 र normal charging case with AirPods second जेनेरेसनको यसको प्राइस रहेको छ $159 र तेस्रो प्रोडक्ट $199 मा यो चाहिँ रहेको छ वायरलेसली चार्जिङ सपोर्ट सेकेन्ड जेनेरेसनको एयरपोर्ट्स। यसमा चाहिँ H1 चिपलाई चाहिँ एप्पलले लन्च गरेको छ। फर्स्ट जेनेरेसनको एयरपोर्ट्समा चाहिँ W1 cheap देख्न सक्नुहुन्छ भने यो सेकेन्ड जेनेरेसनको एयरपोर्टमा H1 चिपलाई देख्न सक्नुहुन्छ, जसको सहायताले जेनेरेसन 1 भन्दा जेनेरेसन 2 को एयरपोर्ट चाहिँ डबल स्पिडमा चल्ने भएको छ। र यस एयरपोर्ट्समा सिरी कमान्डलाई एक्टिभेट गरेको छ, जस्तो कि पहिलो जेनेरेसनको एयरपोर्टमा चाहिँ डबल ट्याप गर्नुपर्ने हुन्थ्यो र यसमा चाहिँ भने हे सिरी कमान्डलाई चाहिँ युज गरेर तपाईँले एयरपोर्टलाई चाहिँ कमान्ड दिन सक्नुहुन्छ। त्यसै गरी अब अमेरिकाको प्राइसलाई चाहिँ जापानिज प्राइसमा कन्भर्ट गर्दा म चाहिँ अहिले जापानमा यो भिडियो बनाइरहेको हुनाले मैले जापानको वेबसाइटबाट, जापानको एप्पलको आधिकारिक वेबसाइटबाट यसको प्राइस लिएको छु। पहिलो वायरलेस चार्जिङ केसलाई जापानको मूल्य अनुसार 9504 मा किन्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड रहेको छ नर्मल चार्जिङ सहित सेकेन्ड जेनेरेसनको एयरपोर्ट्स, त्यसको जापानी मूल्य रहेको छ 19,224 येन। र त्यसै गरी तेस्रो चाहिँ रहेको छ वायरलेस चार्जिङ सपोर्ट सेकेन्ड जेनेरेसनको एयरपोर्ट्स, एयरपोर्ट 2, यसको जापानी मूल्य रहेको छ 24,624 येन। 24,624 येनमा यहाँहरूले आजैबाट यो प्रोडक्टलाई चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। एप्पलको आधिकारिक वेबसाइटमा अनलाइन सपिङ गर्न सक्नुहुन्छ। यी सबै प्रोडक्टको अतिरिक्त एप्पल प्रोडक्टको एसेसरीहरू पनि लन्च गरेको छ। ती सबै जान्नका लागि एप्पलको आधिकारिक वेबसाइटमा हेर्न सक्नुहुन्छ। म यहाँहरूलाई मोटामोटी रूपमा बताउने कोसिस गरिरहेको छु, जस्तो कि आइफोन XS, iPhone XR र आइफोन XS म्याक्सको आइफोन केस, एप्पल वाचको ब्यान्ड्सहरू, iPad mini smart cover, Nike watch band, iPhone smart battery case, त्यसै गरी एप्पल वाचको ब्यान्डहरू, त्यसै गरी आइप्याड एयर स्मार्ट कभर, 10.5 इन्चको आइप्याड एयर स्मार्ट किबोर्ड आदि रहेका छन्। यसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँले गएर एप्पलको वेबसाइटमा हेर्न सक्नुहुन्छ। यी सबै प्रोडक्टहरूको डिटेलमा जानकारी दिनको लागि समय धेरै लाग्ने भएको हुनाले भिडियोलाई सर्टकटमा बताएँ। साथीहरू, एप्पलले इभेन्टभन्दा पहिला नै लन्च गरेको यी प्रोडक्टहरूको जानकारीहरू यहाँहरूलाई सेयर गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यस भिडियोको जानकारीहरू अन्य मित्रहरूलाई दिनको लागि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।